विद्यार्थी निकेतन स्कुलका कक्षा 8, 9 र 10 मा अध्ययनरत विद्यार्थीहरूले भदौ 11 गते बुधबार शैक्षिक अध्ययन भ्रमणका क्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग साक्षात्कार गरेका छन्। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले नगरपालिकाबाट प्रवाह हुने र नगरपालिकाबाट जनतालाई प्रदान गर्दै आएका सेवा सुविधा, शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण, त्यस्तै अन्य क्षेत्रमा नगरपालिकाका अभ्यास लगायतका विषयमा केन्द्रित रहेर जानकारी गराउनुभयो। शिक्षाले सामाजिक, बौद्धिक, व्यवहारिक ज्ञानको विकास गर्ने बताउँदै समाजलाई बुद्धिजीवीकरण गर्ने उद्देश्यले शैक्षिक क्षेत्रलाई जोड दिँदै आएको बताउनुभयो।
यो त साह्रै शिक्षामा पछाडि परेको ठाउँ, कसरी भक्तपुरको समाजलाई अगाडि बढाउने, यो समाजलाई अगाडि बढाउने हो भने त पहिलो चाहिन्छ शिक्षा नै हो भनेर हामी त्यतिखेर म भनौँ न, हामीले यो 43 सालको स्थानीय निर्वाचनमै हामी वडा अध्यक्ष बन्यौँ। नेपाल मजदुर किसान पार्टीका धेरै साथीहरू जित्यौँ। जितिसकेपछि अब यो समाजलाई रूपान्तरण गर्नुको निम्ति शिक्षा भन्ने कुरामा आयो। त्यति बेला हामीसँग केही विकल्प थिएन, यहाँका नगरपालिकामा बजेट पनि थिएन। त्यसले थोरै भए पनि हामीले लगानी गरौँ भनेर नेपाल सरकारले त्यस बेला कक्षा 5 सम्म मात्रै निःशुल्क गरेको थियो। अनि भक्तपुर नगर पञ्चायत भन्थ्यो त्यो बेला, होइन, पञ्चायतले कक्षा 7 सम्म निःशुल्क गर्यो। देशको कुना काप्चासम्म के प्रचार भयो भने भक्तपुर नगर पञ्चायतले नेपाल सरकारले गर्नु नसकेको काम गर्यो, कसरी गर्यो, किन गर्यो, के कारणले गर्यो, कसको निर्देशनमा गर्यो, आदि इत्यादि धेरै चर्चा परिचर्चाहरू भयो।
भक्तपुर नगरपालिकाद्वारा सञ्चालित शैक्षिक संस्थाको जगमा धेरै दक्ष जनशक्ति उत्पादन भइसकेको बताउँदै कलेजबाट उत्तीर्ण विद्यार्थीहरू देशका विभिन्न सङ्घ संस्था तथा निकायमा रही इमान्दारीपूर्वक काम गर्दै आइरहेको बताउनुभयो। प्रमुख प्रजापतिले भक्तपुरका माध्यमिक विद्यालयहरूको शैक्षिक गुणस्तरमा सुधार ल्याउन नगरपालिकाले आर्थिक तथा भौतिक सहयोग गर्दै आएको र समय समयमा शिक्षकहरूलाई तालिम पनि प्रदान गर्दै आएको बताउनुभयो।
त्यसपछि माध्यमिक विद्यालयहरूमा पनि हामीले के गरौँ भने कहाँ कहाँ के के कमजोरीहरू छन्, हामीले सबै स्कुलहरू बिचमा छलफल चलाउँछौँ, अन्तर्क्रियाहरू गर्छौँ। त्यसपछि विद्यालयको निम्ति आर्थिक सहयोग भए आर्थिक सहयोग, भौतिक सहयोग भए भौतिक सहयोग, शिक्षकको आवश्यकता छ शिक्षकको आवश्यकता, तालिम छ तालिम। यसरी बिस्तारै काम गरिरहँदाखेरि मावि स्कुलको स्तर पनि माथि उठ्यो अनि कलेजको त राम्रो छँदैछ।
हामी अरूको देश बनाउन होइन, आफ्नै देशको विकास गर्न तत्पर रहनुपर्ने धारणा राख्दै प्रमुख प्रजापतिले हातमा सिप भएको व्यक्तिले कहिल्यै अरूको सामु झुक्न नपर्ने र स्वाभिमानीपूर्वक बाँच्न सक्षम हुने बताउनुभयो।
हामीले बारम्बार भन्ने गर्छौँ, योग्य मान्छेहरू यहाँ देशमा बस्नुपर्छ भन्छ। अनि डाक्टरहरू पनि राम्रा जति बाहिर, इन्जिनियरहरू पनि बाहिर, अरू पनि सब बाहिर गइसकेपछि हामीलाई उपचार गर्ने को होला, हामीलाई पढाउने को होला, हाम्रो छोरा नातिलाई पढाउने को होला, चिन्ता त छ नि। त्यसैले विदेशी आएर यो देश बनाइदिँदैन, हामीले नै बनाउने। विदेशीले बनाइदिएको देशमा हामी रमाउने होइन, आफैले बनाएको ठाउँमा हामीले रमाउने, खुसी हुने हो। त्यसैले तपाईँले जुन विषय चाहनुहुन्छ नि त्यसमा एकदमै दक्ष बन्ने कोसिस गर्नुहोस्। म फलाना भनेपछि फलानाको निम्ति एउटा विषयले तपाईँलाई सम्झाउने काम गर्नुपर्छ। मान्छेलाई कस्तो छ भने पैसा कमाउने, पैसा राम्रो तपाईँले सिप हासिल गर्नुभयो भने पैसा पछाडि डबल हुने हो नि। कामले हामीले खोज्ने होइन, कामले हामीलाई खोज्छ नि।
कार्यक्रममा उपस्थित विद्यार्थीहरूले भक्तपुर नगरपालिकाको शैक्षिक ऋण, ढल निकास व्यवस्थापन र सरसफाई, पुरातात्विक नगरमा सम्पदा पुनर्निर्माणका क्रममा चुनौती, ख्वप विश्वविद्यालयको तयारी लगायतका विषयमा आफ्ना जिज्ञासाहरू राखेका थिए। प्रमुख प्रजापतिले विद्यालय प्रतिनिधि शिक्षकलाई नगरपालिकाका प्रकाशनहरू उपहार स्वरूप प्रदान गर्नुभएको थियो।